नमस्कार साथीहरू, दुई दिनदेखि हाम्रो मार्केटमा उच्च कारोबार रकम भएर पनि हाम्रो मार्केट चाहिँ बढ्न सकेको छैन। के यो हाम्रो मार्केटमा ठूलो उछालको सङ्केत हो? के अब हाम्रो मार्केट चाहिँ 3000 पार हो? जानौँ सबै कुरा आजको यस हाम्रो डिप टेक्निकल एनालाइसिस भिडियोमा। आज चाहिँ हाम्रो मार्केट चाहिँ 4.98 मात्र सिङ्गल डिजिट गेन गरेको छ मार्केट। अनि हाम्रो मार्केट चाहिँ आज 2753.76 अङ्कमा गएर क्लोज भएको हामीले देख्न सकिरहेछौँ। इन्ट्राडेको कुरा गर्नुहुन्छ भने सुरुदेखि नै मार्केट हाम्रो एकदमै राम्ररी पिक लिएर मार्केट 2786मा पुगेको थियो भने त्यसपछि हाम्रो मार्केट बिस्तारै ओह्रालो झरेर हाम्रो मार्केट चाहिँ 2753मा गएर क्लोज देखेको छ। कारोबार रकम हेर्न सक्नुहुन्छ भने बिहिबार नै हाम्रो 10 अर्बको कारोबार भएको थियो भने आज चाहिँ 11 अर्बको कारोबार हामीले देख्न सकिरहेछौँ। अनि हाम्रो ट्रेडेड सेयरमा नि हामीले बढेको हेर्न सकिरहेछौँ। 2,44,26,900 किता चाहिँ आज ट्रेड भएको हामीले देख्न सकिरहेछौँ। अब यो सबै कुरा हामीले टेक्निकली हेर्नेछौँ, के हाम्रो मार्केटले ठुलो उछाल ल्याउँदैछ मार्केटमा, के हाम्रो मार्केट चाहिँ 3000 पार हो साँच्चैमा? यो सबै कुरा हामीहरू टेक्निकली आजको यस भिडियोमा हेर्नेछौँ। त्यसैले भिडियो हाम्रो अन्त्यसम्म हेर्नुहोला। हस् त अब ढिला नगरिकन लागौँ हाम्रो टेक्निकल एनालाइसिस चार्टतिर। ओके, हामी आइसकेछौँ टेक्निकल एनालाइसिस चार्टमा। सुरुदेखि हाम्रो क्यान्डलबाट स्टार्ट गर्दाखेरि हाम्रो क्यान्डल चाहिँ आज एकदमै राम्रो हाई लागेको थियो, एकदमै ठुलो क्यान्डल बन्न गएको थियो। तर हामीले यहाँबाट फेरि पनि हाम्रो यो रेजिस्टेन्स जोनबाट हामीले क्लियर कट रिजेक्सन हामीले पाएको छौँ। अब यो क्यान्डललाई हेर्दाखेरि हाम्रो लङ लेग डोजी क्यान्डल बनाएको छ, जो कि एउटा बेरिस क्यान्डल हुने गर्छ होइन। तर यहाँ हेर्छौँ भने हाम्रो 3-4 दिन हाम्रो लगत्तै हाम्रो यो बिचमा यो एरियाबाट हाम्रो एकदमै रिजेक्सन पाइरहेको छ मार्केटमा, त्यो नि हाम्रो उच्च भल्युमको साथ। अनि यो हाम्रो के हो, रेजिस्टेन्स जोन हो। रेजिस्टेन्स जोनमा गएर हाम्रो मार्केट ओभरअल अप ट्रेन्डमा हो, त्यसको नि हामीले यहाँबाट हेर्न सक्छौँ। 200 EMA बाट डाइरेक्टली हामीले हेर्न सक्छौँ। ओके, हाम्रो ओभरअल के छ मार्केट अप ट्रेन्डमा, हाम्रो 200 EMA को लङ टर्म मोमेन्ट हाम्रो अप ट्रेन्डमा हामीले देख्न सकिरहेछौँ। भनेपछि हाम्रो मार्केट अप ट्रेन्डमा हुँदाखेरि यो मार्केटमा यो रेजिस्टेन्स जोनमा हाम्रो क्लियर रिजेक्सन हामीले पाइरहेछौँ, त्यो पनि हाम्रो निकै राम्रो उछालको साथ, भल्युममा एकदमै राम्रो भल्युम आएर। के यो हाम्रो चाहिँ एकदमै प्रिपरेसन भइरहेछ कि ठुलो उछाल आउँछ मार्केटमा? किनभने यस्तो टाइममा हामीले धेरै जसो ब्रेकआउट नै हेर्न सक्छौँ। यही टाइममा हाम्रो मार्केटले ब्रेकआउट दिने गर्छ धेरै जसो। यो रेजिस्टेन्स जोन ब्रेकआउट भयो भने हाम्रो धेरै जसो चान्स छ कि मार्केटमा अब एउटा माइनर रेजिस्टेन्स, त्यसपछि मेजर रेजिस्टेन्स हाम्रो 3000 को नै देखेको छ। भनेपछि धेरै जस्तो एउटा राम्रो उछाल मार्केटले दिन सक्छ कि भल्युमले हामीलाई त्यहीँ देखाइरहेछ भने हाम्रो क्यान्डल अलि विक भएन पनि हाम्रो सङ्केत चाहिँ पोजिटिभ मार्केटमा देख्न सकिरहेछौँ। अब यसको कुरा हामीले इन्डिकेटरहरूबाट गऱ्यौँ भने इन्डिकेटर नै हाम्रो हेर्न सक्नुहुन्छ, हाम्रो स्टोकेस्टिक इन्डिकेटर चाहिँ ओभरबाउट जोनमा हामीले हिँडेको देख्न सकिरहेछौँ। अब मार्केट चाहिँ हाम्रो कहिलेकाहीँ ओभरबाउट जोनमा नि बस्न सक्छ, मैले भन्ने सबै भिडियोमा भनेकै रहन्छु, किनभने मार्केट स्ट्रङ भयो भने हाम्रो मार्केटले ओभरबाउट जोनमै बस्न सक्छ। अझ हाम्रो एडिएक्स हेर्नुभयो भने 21.79 बिस्तारै बिस्तारै यो नै स्ट्रेन्थ अलि मजबुत हुँदै गइरहेछ। भनेपछि स्ट्रेन्थ नै हाम्रो मार्केटमा बढ्दै गइरहेछ। स्ट्रेन्थको साथ भल्युम बढ्नु भनेपछि एउटा राम्रो पोजिटिभ सेन्टिमेन्ट हाम्रो मार्केटमा ल्याउने गर्छ भनेर हामीले बुझ्न सक्छौँ। अझ यो रेजिस्टेन्स जोनमा भएर हाम्रो यो ब्रेकआउट यस्तो भल्युमहरू आयो भने धेरै जसो चान्स हुन्छ कि हाम्रो मार्केट ब्रेकआउट दिन जान्छ। अनि ब्रेकआउटमा राम्रो हामीले एउटा वेभ हामीले पाउन सक्छौँ मार्केटमा। ओभरअल हाम्रो मोमेन्टम भित्र नै हो, मोमेन्टम भित्र नै हो। यदि ब्रेक नै गर्यो भने हामीले कता सपोर्ट पाउन सक्छौँ भने हामीले यो जुन यो लाइन हेर्न सक्नुहुन्छ, हाम्रो 2730 को जोन रहेछ। 2730 को जोन छ नि, यसलाई यदि ब्रेक गरिदियो भने हामीले फेरि पनि मार्केट एउटा करेक्सन दिएर यति मोमेन्टम पुग्न सकेन मार्केटमा, फेरि पनि एउटा यो एउटा डिप लिएर यहाँबाट सपोर्ट छ अहिले, फेरि पनि मार्केट माथितिर आउन सक्छ, प्रिपेयर गरेर हामीले बुझ्न सक्छौँ। भनेपछि 2730 को जोन हाम्रो निकै नै इम्पोर्टेन्ट जोन हो यदि तपाईँले कन्फर्मेसनको लागि वेट गर्न चाहनुहुन्छ। नत्र अहिलेको स्ट्रेन्थ र भल्युमहरू हेरेर हाम्रो मार्केट ओभरबाउट जोनमा भएर पनि हाम्रो मार्केट चाहिँ राम्रो सेन्टिमेन्ट अहिले देखाइरहेको छ। यसमा म अझै कुरा गर्यो भने हामीले एउटा लङ टर्ममा हेऱ्यो भने यसले हामीले सिमेट्रिकल ट्रायङ्गल प्याटर्न नै बनाएको रहेछ हाम्रो। यहाँबाट हेर्नुभयो भने ठ्याक्कै हेर्न सक्नुहुन्छ सिमेट्रिकल ट्रायङ्गल प्याटर्न। अनि हाम्रो हेर्नु ठ्याक्कै नजिक यो माथिको अप्पर ट्रेन्ड लाइन माथि नजिक हाम्रो क्यान्डल अहिले यस्तो भल्युम, यस्तो राम्रो भल्युमको साथ कारोबार भएको हामीले देख्न सकिरहेको छौँ। ठ्याक्कै अपरमा अप्पर ट्रेन्ड लाइन ब्रेक हुनु भने ब्रेकआउट ट्रेडिङ सबभन्दा बढी प्रफिट दिने ट्रेडिङ हुन्छ। अनि ठ्याक्कै हाम्रो मेजर रेजिस्टेन्स चाहिँ हाम्रो 3000 को मात्रै हो। त्यसपछि भनेपछि 500 को एउटा राम्रो जोन हामीले हेर्न सकिरहेको छौँ। यसले राम्रो एउटा वेभ हामीले पाउन सक्छौँ भनेर मार्केटमा अहिले हामीले सङ्केत अहिले देख्न सकिरहेको छौँ यसको। अझ अहिले इन्ट्राडेको कुरामा जान्छौँ भने ओके, इन्ट्राडेमा हामीले हेऱ्यौँ भने इन्ट्राडेमा नि हाम्रो मार्केट, एकछिन मैले इन्डिकेटर हटाइदिएँ, 10 to 35 indicator हेऱ्यो भने यो इन्डिकेटरले अझ पनि हाम्रो मार्केट अहिले एक ठ्याक्कै 10 EMA को अलि तलतिर क्लोज आएछ भने यो भित्र हामीले देख्न सकिरहेको छौँ, तर 35 EMA को माथि नै छ। भनेपछि इन्ट्राडेमा नि मार्केट अहिले पोजिटिभ सेन्टिमेन्टमै हामीले देख्न सकिरहेको छौँ। अब कुरो यो हो, हामीले ठ्याक्कै यो जोन यदि ब्रेकआउट भयो भने हाम्रो धेरै जस्तो चान्स हुन्छ ब्रेकआउट यो मार्केटले दियो भनेर, अनि राम्रो पोजिटिभ क्याच हामीले मार्केटमा गर्न सक्छौँ हाम्रो त्यही सेन्टिमेन्टहरू। र मैले कन्फर्मेसनको लागि वेट गर्ने भने चाहिँ 2730 को जुन यो यदि ब्रेक गरिदियो भने तलबाट हाम्रो केही त सावधानी नै लिनुपर्ने, रिस्क म्यानेजमेन्ट। भनेपछि 2732 ब्रेक गर्यो भने हामीले फेरि पनि यतातिरको सपोर्टमा मार्केट फेरि पनि यति मोमेन्टममा पाउन सकिएन मार्केटले क्याच गर्न, भनेपछि फेरि पनि मार्केट हाम्रो तलतिर आउँछ भनेर भनेपछि मार्केटले एउटा राम्रो मोमेन्टम क्याच गर्न कोसिस गर्दैछ। आज हेर्न सक्नुहुन्छ भने ओभर सोल्ड जोनमा हाम्रो मार्केट ठ्याक्कै टच गरेको थियो, अनि त्यहाँबाट पुगेर ठ्याक्कै ओभर बाउट जोनमा फेरि पनि मार्केट हाम्रो झर्न थाले, सेलिङ सेन्टिमेन्ट यसले देखाइरहेछ। भनेपछि फेरि पनि हाम्रो धेरै जसो चान्स हुन्छ मार्केटले यहीँ 2730 जोन धेरै इम्पोर्टेन्ट जोन हो, यो 2730 जोनमा ठ्याक्कै क्लोजिङ गरेर फेरि पनि मार्केट हाम्रो माथि जान सक्छ यस्तै राम्रो भोल्युमको साथ। भनेपछि यो जोनलाई हामीले एकदमै इम्पोर्टेन्ट जोन मानेर अहिले 2730 देखि 2781 को यो भित्र मार्केट, यो दुइटैले हामीलाई कन्फर्मेसन दिन सक्छ कि मार्केट यसलाई ब्रेक गर्यो भने फेरि हाम्रो मार्केट यो जोनसम्म आउँछ कि यसलाई ब्रेक गर्यो भने हाम्रो मार्केटले फेरि पनि राम्रो सेन्टिमेन्ट लगाइसक्यो। तर भल्युमले हामीले हेर्न सक्छौँ भने निकै उच्च भल्युम बढिरहेछ मार्केटले। सुरु सुरुमा मार्केटले राम्रो गतिलो मुभमेन्ट नै हाम्रो मार्केटले दिइरहेछ, तर अहिले चाहिँ इन्ट्राडेमा फेरि पनि अलिक सेलिङ सेन्टिमेन्ट हामीलाई देखाइरहेछ। त्यसैले मैले भने सावधानीको लागि यो 2730 को जुन नि हाम्रो एकदमै इम्पोर्टेन्ट जोन हामीले रोल प्ले गरिरहेछ। भनेपछि तपाईँहरू नै बरु करेक्सनमा राम्रो स्टक्सहरू भयो भने बरु किनेर बस्दा नै राम्रो हुन्छ। अनि सावधानीको लागि मैले जोन भनि नै सकेँ, यो जोन ब्रेक भयो भने हाम्रो फेरि मार्केट यताको सपोर्टतिर आउन सक्छ मोमेन्टम बनाउनको लागि। अनि यो जोन ब्रेक भयो भने हाम्रो राम्रो ब्रेकआउट जोन हामीले ब्रेकआउट ट्रेडिङ गर्न सक्छौँ मार्केटमा, अहिले हेर्न सक्छौँ। स्टोकेस्टिक्सहरूको मोमेन्टम इन्डिकेटरको कुरा गर्नुहुन्छ भने हाम्रो मोमेन्टम इन्डिकेटरले चाहिँ अहिले सेलिङ सिग्नल दिएछ इन्ट्राडेमा, अनि एडिएक्स चाहिँ 22.72 मा हो। भनेपछि यसले चाहिँ अलि इन्ट्राडेमा मोमेन्टम खासै पाउन सकेको छैन भनेर हामीले त्यो नि देख्न सकिरहेको छौँ। भनेपछि अझ पनि हाम्रो बुलिङ्गर ब्यान्डहरूबाट कुरा गर्यो भने, इन्डिकेटरहरूबाट अझ पनि कुरा गर्यो भने हाम्रो बुलिङ्गर ब्यान्डले चाहिँ हेर्न सक्नुहुन्छ भने अहिले यतिको हाम्रो ठ्याक्कै बुलिङ्गर ब्यान्डले नि हामीले त्यही देखाएको छ। लोवर जोन हाम्रो ठ्याक्कै यो ट्रेन लाइन सरी यो लाइनमा मिट गरेछ, अप्पर ब्यान्ड चाहिँ यो लाइनमा। भनेपछि एकदमै हाम्रो मार्केट चाहिँ अहिले भोलाटिलिटी बढिरहेछ मार्केटमा, हामीले त्यो देख्न सकिरहेछौँ। अनि हाम्रो मार्केट चाहिँ यो र यो लाइनलाई हामीले हेरेर बस्न सक्छौँ अहिले। अझ पनि हाम्रो इन्डिकेटर, अझ पनि हाम्रो आरएसआई हेर्नुभयो भने आरएसआई हाम्रो 54.85 मा छ इन्ट्राडेमा, 50 भन्दा पोजिटिभ नै छ, 50 प्लस नै छ भने राम्रो सेन्टिमेन्ट हामीलाई मार्केटले देखाइरहेछ, हामीले त्यो नि हेर्न सकिरहेछौँ। यहाँ हामीले एउटा डाइभर्जेन्स नै हेर्न सकिरहेछौँ मार्केटमा।
ध्यान दिनुभयो भने इन्ट्राडेमा हामीले एउटा डाइभर्जेन्स हेर्न सक्छौँ। यताको डाइभर्जेन्स हामीले हेर्न सकिरहेको छौँ। मार्केटले माथिमा डाइभर्जेन्स बनायो भने कतै कतै अलिक सेलिङ सेन्टिमेन्ट नै मार्केटमा आइरहेछ इन्ट्राडेमा, हामीले त्यो देख्न सक्छौँ। अनि मैले अलरेडी नै मोमेन्टम इन्डिकेटरले हाम्रो सेल सिग्नल इन्ट्राडेमा दिइसकेछ, मैले भनि नै सकेँ। भनेपछि यो हाम्रो 2730 को जोन नि हाम्रो निकै इम्पोर्टेन्ट जोन हो। कि त मार्केट ब्रेकआउट दियो, माथितिर दियो भने हाम्रो राम्रो सेन्टिमेन्ट दिन जान्छ, तर अहिले हाम्रो इन्ट्राडेमा सेलिङ सेन्टिमेन्ट देखाएको छ भने 2730 को जोन नि हाम्रो निकै इम्पोर्टेन्ट जोन प्ले गर्न गइरहेछ। त्यसैले अहिलेको चाहिँ सावधानीपूर्वक तपाईँहरूले ट्रेड लिनुहोला। यो जोन नै हाम्रो दुइटै जोन चाहिँ निकै इम्पोर्टेन्ट अहिले मार्केटमा हामीले देख्न सकेका रहेछौँ। हस् त हाम्रो आजको भिडियो हाम्रो यति नै थियो। भिडियो मन परेकोमा कृपया लाइक र कमेन्ट गर्नुहोला अनि यस्तै भिडियोहरू मिस नहोस् भनेर मेरो च्यानललाई सब्सक्राइब नै गरेर जानुहोला। हस्, have a happy trading and thank you for watching my video.